हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel।
हेलो एभ्रिवान, नमस्ते।
साथीहरू, होप सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला र हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ साथीहरू, होइन? अनि हामी चाहिँ आज केमा भिडियो बनाउनु लाग्यो अरे? आज चाहिँ हामीले भिडियो बनाउन जाँदैछौँ हाम्रो के को, हाम्रो रुम भिजिटको। साथीहरू, धेरैजनाले हाम्रो रुम देखाउनु भन्नुभएको थियो, त्यही भएर हामीले देखाइदिन लागेको। तर यति हो साथीहरू, होइन, अहिले चाहिँ एउटा प्रब्लम भइरह, यो चाहिँ के हो थाहा छैन, होइन? यहाँबाट चाहिँ सेतो सेतो कुराहरू उड्छ के।
सिमल हो, सिमल।
के हो रे?
सिमल।
के यस्तो सिमल भन्ने, मलाई एलर्जी बनाइसक्यो।
सिमलको भुवा जस्तै उडाएर लयो, नौनी जस्तो कमल मुटु चुडाएर लयो, सुन्तला गुलियो सुन्तला गुलियो भयो, नखाम कि अमिलो भोगाटे।
हेर्न। ए हजुरको गीत त हजुरलाई राम्रो लाग्यो होला। हेर्नु यहाँ कस्तो भएको छ साथीहरू, हाम्रो घर हेर्नु है यहाँ। यो के यो यस्तो बाहिर आएर उडेर घरभित्र धरी पुगेर हेर्नु यहाँ, हेर्नु के हो यस्तो, के हो यस्तो साथीहरू, यो उडेको उडे गर्छ त।
है,
ए यसले त मलाई लास्टै सताइसक्यो के।
welcome to home.
ल साथीहरू, अब चाहिँ हामीले घरको रुम भिजिट गराउनु लाग्यो नि त।
यो चाहिँ ढोका हो, यो चाहिँ यता, यो चाहिँ ढोका हो, यो चाहिँ चुकुल हो, यो चाहिँ चाबी हो।
ए हेर्नु यो उडेको लास्टै गराएको साथीहरू, म त सफा गर्दा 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 वाक्कै भइसकेँ। अनि अब चाहिँ हामीहरू हाम्रो रुम भिजिटतिर जाऊँ होला। हेर्नु आची
प्लिज भिडियोलाई लाइक मारो, प्लिज भिडियो लाइक मारो,
ए प्लिज कम फास्ट छिटो न, झन् म इन्ट्री हान्छु भनेको त साथीहरू पहिले गएर लम्पसार परेर सुत्दिने यस्तो मान्छे नि हुन्छ। तपाईँ झन् पछाडिबाट देखाउँदै जानु, म चाहिँ टक्क जान्छु भनेको कि के भूत जसरी आएको र।
Please like.
ल हजुर यहाँ आउनु बाबु, म इन्ट्री गर्छु कि म इन्ट्री गर्छु
होइन के हजुर आफै इन्ट्री गरिदिएर भिडियो बनाउँदै आइनु हुन्छ कि?
नै।
ल
सो ल यस्तै भन्ने।
उल्टो समाउँछ झुम्री मोबाइल यार। ल
सो साथीहरू, आज चाहिँ हाम्रो रुम भिजिट गर्दै हुनुहुन्छ। अनि अब रुम पनि के देखाउने, त्यो एउटा रुम हजुरहरूले सधैँ देख्नुभयो, त्यही नै आज चाहिँ स्पेसल्ली रुमलाई नै फोकस गरेर हामीहरू आज भित्र जाँदैछौँ। सबैजनालाई welcome to our sweet home, होइन? अब हामी चाहिँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि कहाँ देखाउनु पर्छ फर्स्टमा घर देखाउँदा?
सुरुवात चाहिँ कहाँबाट?
काले धोती हप्सी देख्यो हजुरलाई। सुरुमा चाहिँ कहाँबाट देखाउनु पर्छ भन्दा मलाई मेबी अरूहरूको ठुलो घरहरूमा हामी गयौँ भने चाहिँ जाने बित्तिकै खासमा सिटिङ रुम हुन्छ नि पहिला है, त्यही भएर अब हाम्रो रुमको सिटिङ रुमलाई हजुरहरूलाई पेस गर्न जाँदैछु। यहाँ चाहिँ साथीहरू होइन, कोही कोही मान्छेहरू पाहुनाहरू आउनुभयो भने चाहिन्छ भनेर चाहिँ यहाँ यो ओढ्ने ओछ्याउनेहरू छ होइन, मैले चाहिँ मिलाएर राखेको छु। यो चाहिँ फेरि यो चाहिँ मेरो हस्बेन्डले मिलाउनु भएको होइन साथीहरू, मैले मात्र एक्लै मिलाएको हो। अनि यहाँ चाहिँ हाम्रो तन्नाहरू राखेको छौँ हामीले। यहाँ चाहिँ
खोल्नु न खोल्नु।
यहाँ चाहिँ हामीले तन्नाहरू राखेको छौँ। अनि यहाँ छ मेरो स्कुलमा जाँदाखेरि लाउने कुर्ताहरू होइन, यो चाहिँ कुर्ताहरू छ। अनि साथीहरू हजुरहरूलाई एउटा कुरा देखाउँछु, सबभन्दा भेरी इम्पोर्टेन्ट, कम here. यहाँ चाहिँ हाम्रो भगवान् हुनुहुन्छ होइन। यो चाहिँ हामीले मन्दिर पनि सानो राखेको छौँ, तर सानो ठुलो हुँदैन, मन्दिर भनेको मन्दिर हो, भगवान् भनेको भगवान् हो, भगवान्लाई चाहिँ यसरी ढोग्नुपर्ने छ। अनि साथीहरू यो चाहिँ हाम्रो मन्दिर है, हजुरहरूले देखिसक्नुभयो होला। अनि यहाँ यतिलाई मैले यस्तो डेन्जर भनिदिन्छु नि, यति रुमलाई 1 घन्टा लाग्छ भिडियो। यहाँ रहेको छ यो चाहिँ सर्ट यसरी लगाएको हुन्छ होइन, अनि मर्निङमा त्यो अरूहरूले गर्छ नि यस्तो यस्तो गरेर स्वाट्ट गर्छ नि, त्यस्तो मैले पनि यहाँ यस्तरी स्वाट्ट गर्छु साथीहरू।
सनसेट, सनसेट,
अनि त्यसपछि यहाँ छ हाम्रो के हेर के भन्छ अब सिनेरियो
सनसेट हेर्ने, sea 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 facing, sea facing.
होइन के, ओ या सी फेसिङ होइन, यताबाट देखाइदियो नि त के मेरो फेस देखा, यो सी फेसिङै हो क्या हाम्रो लागि।
यहाँ त उस छ क्या झुम्री। समुद्र चाहिँ उयो ड्रमभित्रको पानी हो है साथीहरू।
अनि यो चाहिँ लाउनुपर्छ किनकि यहाँ व्हाइट कलर व्हाइट कलर आइरह। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी बुढाबुढीहरू यसरी बसेर गफ गर्छौँ होइन। अनि कहिले कहिले रिसायौँ भने चाहिँ कोही यता कोही उता सुत्छ बाहिर। त्यही अब भ्याइयो त लिभिङ रुम र सिटिङ रुमको बारेमा त।
सक्यो। अब किचन।
अब साथीहरू सिटिङ रुम पछि चाहिँ आउँछ हाम्रो किचन जोन होइन। किचन जोन चाहिँ मैले सकेसम्म एकदमै राम्रो छ, त्यता नदेखाउनु, मलाई पनि देखाउनु, म व्याख्या गर्दैछु। किचन रुम चाहिँ साथीहरू सकेसम्म मैले राम्रो बनाउने अनि सफा बनाउने कोसिस गर्छु, तर के गर्ने यस्तो चाहिँ भइहाल्छ, यहाँ यस्तो चाहिँ भइहाल्छ। यसलाई फेरि चेन्ज हान्नुपर्ने छ, त्यो चाहिँ मैले भ्याएको छैन, त्यही भएर हानेको छैन है। अनि यो चाहिँ अचार पिट्नको लागि हो। अनि यो चाहिँ हजुरहरूले चिन्नुहुन्न होला है,
यो त अचार मात्र हो यो पिन्ने यसमा।
जिरा अचार। यता नै योलाई चाहिँ हजुरहरूले चिन्नुहुन्न होला, मैले भनेपछि मात्र चिन्नुहुन्छ होला। यो चाहिँ हाम्रो ग्यास हो साथीहरू,
यसमा के हुन्छ बेबी यो?
यसमा यो बालेर भात तरकारी पकाउने हो। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कति राम्रो राम्रो यहाँ यो छ होइन। मैले चाहिँ यो धोएर टलक्क पारेर राखेको छु, बस यसमा हाल्ने कुराहरूको कमी छ, त्यो पनि हालौँला होइन। यसलाई नि यता सेट गर्नुपर्ने छ। अनि यहाँ छ हाम्रो के भन्छ ऱ्याक भन्छ क्या होइन, भाँडाहरू राख्ने ऱ्याक छ, त्यो चाहिँ हजुरहरूलाई देखाउँछु म। यता ल्याउनु, यता ल्याउनु है। 3 2 1 स्टार्ट। ल साथीहरू यहाँ चाहिँ यस्तो छ खजाना होइन। यहाँ चाहिँ हाम्रो थाल, प्लेट, चम्चा, गिलास, कप सबै कुरालाई चाहिँ मैले यसरी मिलाएर राखेको छु। राम्रो देखेछ कि देखेको छैन?
देख्यो।
राम्रो, मैले राम्रो गराएपछि देखिहाल्छ त, हजुर देखिहाल्यो। अनि यहाँ पनि यो पकाउने भाँडाकुँडाहरू छ। अनि यो साइडलाई छोडेर यताको साइडमा आऊँ होइन।
यो साइड चाहिँ भाँडाकुँडी अनि त्यो साइड चाहिँ grocery.
यो चाहिँ Yes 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 you are right. यहाँ चाहिँ हाम्रो ग्रोसरी रहेको छ। ग्रोसरीमा फेरि अब सबै बट्टाहरू खाली जस्तो मान्छु। अनि यहाँ चाहिँ सबै कुराहरू छ, यहाँ चाहिने कुराहरू। यसमा चाहिँ मसलाहरू छ होइन साथीहरू, मैले मसलाहरू राखेको छु। अनि यहाँ छ बाबु यो साबुनहरू राख्ने ठाउँलाई के भन्छ, यो चाहिँ दालहरू हो, यो चाहिँ हामीले पकाउनलाई झिकेको हो मैले आज। अनि यहाँ चाहिँ हाम्रो सिद्रा, यो पनि पकाउनु पर्ने छ, यो नि पकाएको छैनौँ होइन। यहाँ चाहिँ मैले साबुनहरू एक्स्ट्रा राखेको छु। साबुनहरू एक्स्ट्रा राख्नु चाहिँ किन भन्दाखेरि कहिले कहिले त 1 रुपियाँ नि हुन्न नि त, कपडा त धुनुपर्ने हुन्छ, त्यही भएर पैसा भएको बेलामा चाहिँ यसरी सामान ल्याएर राख्छु। अनि अर्कोचोटि पैसा आउन्जेलसम्म काम लाग्छ। अनि यो चाहिँ सकियो हाम्रो किचन रुम। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ जारको पानी हो साथीहरू। अब यो जारको पानी हो, यसलाई चाहिँ 60 रुपियाँ पर्छ भनेर 60 रुपियाँ आइराखेको क्या जारको पानीलाई चाहिँ।
के बोलेको आफूलाई थाहा छैन।
यो चाहिँ जारको पानी हो साथीहरू, एक जारलाई चाहिँ 60 रुपियाँ पर्छ। हामीले चाहिँ एक जार चाहिँ 4 दिनमा, 5 दिनमा, 6 दिनमा भ्याइहाल्छौँ है।
कहिले काहीँ त 2 दिनै भइन्छ घर बसेको।
कहिले कहिले त 2 दिनमै भ्याइन्छ, गर्मी लाग्छ नि त, अब त छिटो भ्याइन्छ। यहाँ छ हाम्रो गोलभेडाहरू, यहाँ राख्ने हो प्याज, लसुन अनि के के राख्ने हो ल्याउने हो। अब यहाँ चाहिँ आलु हो, यो आलु चाहिँ मैले आज भर्खर खिमाको घरबाट लिएर आएको, गाउँको रहेछ, गाउँको आलु रहेछ। त्यही भएर गाउँको आलु चाहिँ मलाई एकदम मनपर्छ। यो चाहिँ खिमाको घरबाट लिएर आएको हो। यहाँ चाहिँ हाम्रो खाना पकाउने पानी छ। यति नै हो। अब कपडा राख्नेलाई के भन्छ?
दराज।
दराज। यहाँ छ हाम्रो दराज। हजुर चाहिँ आज क्यामराम्यान मात्र भयो देखिने होइन?
म बोल्दिनँ क्या आज।
ए म मात्र हो। यहाँ चाहिँ हाम्रो दराज साथीहरू होइन, दराजको यो माथिल्लो तलामा छ हामीले डेली युजको लागि युज गर्ने कपडाहरू। अनि त्यसपछि छ यहाँ चाहिँ कहिले कहिले चाडबाडमा युज गर्छु मैले कपडाहरू, त्यो कपडाहरू छ, साडीहरू छ यसमा। अनि यसमा चाहिँ अब मेरो बुढाको चाहिँ दुईवटा कपडा अनि मेरो चाहिँ सबै कपडा छ यसमा। यसमा चाहिँ अलिअलि राम्रो राम्रो नयाँ नयाँ कपडाहरू छ साथीहरू। अनि यो हो हाम्रो फेभरेट फोटो, कसले दिनुभएको? हाम्रो कञ्चनले दिनुभएको फोटो हो एनिभर्सरीमा। अनि यो चाहिँ मेरो स्कुलको क्यालेन्डर हो, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँबाट। अनि यति चाहिँ हाम्रो 2080मा चाहिँ हासिल गरेको ट्रफीहरू है हाम्रो स्कुलबाट। यो भएन। अब त्यसपछि के देखाउनु पर्छ? त्यसपछि आउँछ बेडरुम।
मेबी।
अब चाहिँ साथीहरू ढिला नगरिकन म हजुरहरूलाई हाम्रो बेडरुम पछाडि देखिसक्नुभयो होला, त्यही नि पेस गर्न चाहन्छु। यो चाहिँ हाम्रो यस्तो आलिसान के के भन्छ है, यस्तो के डेन्जर ठुलो आस यस्तो के भन्छ अरे,
थाहा छैन मलाई।
आलिसान बङ्गला जस्तो कि आलिसान हाम्रो बेडरुम साथीहरू यो चाहिँ होइन। यहाँ चाहिँ हामी बुढाबुढी नै सुत्छौँ। यति सानो बेडमा नि कसरी अट्छौ दुईजना भन्नुहुन्छ, हामी दुइटै सानो छौँ त्यही भएर अट्छौँ होइन। अनि यहाँ चाहिँ यो लभ हो। हजुर चाहिँ सिनेमेटिक तरिकाले खिच्नु है। यही घरको भिडियो हेरी हेरी थाकिसक्नु भयो होला, तर नि आज हामीले घरकै भिडियो बनाइदिएछौँ कि। अनि यो चाहिँ लभ छ होइन, अनि यो पनि, अनि यो छ, अनि यहाँ हजुर देख्नुहुन्थेन।
ए हो र, नभए त उहाँहरूले देख्दै देख्नुहुन्थेन।
अनि यो चाहिँ हाम्रो बेड साथीहरू होइन, एकदम माया लाउँछ, लास्टै माया लाउँछ, हामीले जोडेको सम्पत्ति हो यिनीहरू चाहिँ। त्यही भएर हेर्नेलाई चाहिँ के हो र जस्तो लाग्छ, तर हामीलाई चाहिँ डेन्जरै माया लाग्छ है, ठुलो काम गरे जस्तो लाग्छ, यति पनि धेरै जोडे जस्तो लाग्छ। अनि साथीहरू यहाँ छ कसको कपडा, ओइ यहाँ छ, यहाँ चाहिँ मेरो कपडाहरू छ, नदेखाउनु है। यहाँ चाहिँ मेरो कपडाहरू छ, यहाँ चाहिँ मेरो, यहाँ नि मेरै कपडाहरू छ। अनि त्यसपछि यता नदेखाउनु है, यता नदेखाउनु। अनि साथीहरू यही हो हाम्रो बेडरुम।
देखिन्छ कि?
बेडरुममा चाहिँ यो चाहिँ हाम्रो फर्स्ट फोटो होला निकालेको हामीले है। यो चाहिँ हामी मनोकामना गर्थ्यौँ 2075, 76, 70, 78, 78मा 11 गते, 11 महिना 24 गते है मनोकामना दर्शन। वाउ, भगवान्ले रक्षा गर्नुहोला हामीलाई, हामीले सोचेको ठाउँ पुऱ्याइदिनु होला। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो कञ्चनले दिएको गिफ्ट हो एनिभर्सरीमा साथीहरू, my favourite photo उहाँ। त्यसपछि रहेको छ यहाँ हाम्रो अर्को फोटो, यो फोटो नि मेरो फेभरेट फोटो हो, यो पनि हामीले एकदमै राम्रो लाएर निकालेको फोटो हो। मेरो हस्बेन्ड क्या ह्यान्डसम देखिनु भएको छ। त्यसपछि चाहिँ यहाँ यो पनि अब राम्रो लाग्छ, आफ्नो फोटो, आफू आफ्नो फोटो राम्रो नलाग्ने को हुन्छ होला, हामीलाई पनि राम्रो लाग्छ। यो चाहिँ हाम्रो सहारा दिदीको गिफ्ट है, एनिभर्सरीमा सजाएर राखेको छौँ। खास चाहिँ साथीहरू मलाई फोटो चाहिँ होइन यसरी एउटा एउटा, अनि त्यसपछि एउटा, अनि यसरी एउटा, यसरी ट्रायङ्गल यसरी हिसाबले मिलाएको राम्रो लाग्छ। यहाँ फेरि यो यति धेरै यो घरमा पहिल्यै ठोकिसकेको छ नि त, अनि हामीले चाहिँ ठोकेको छैनौँ क्या, त्यो धेरै फोहोर देखेको भएर भोलि पर्सि चाहिँ म राम्रोसँग फोटो फ्रेमहरू मिलाएर राख्ने छु होइन। अनि त्यसपछि आउँछ हाम्रो साथीहरू सबै केटीहरूको फेभरेट ठाउँ मेकअप रुम। मेकअप रुम चाहिँ हाम्रो यहाँ रहेको छ साथीहरू, मेकअप रुम होइन। यो चाहिँ हाम्रो मेकअप रुम हो। यहाँ चाहिँ काँटा रहेछ। मेकअप रुममा चाहिँ यो चाहिँ हामीले अड्काउन नपाएर साथीहरू, अड्काउने ठाउँ नपाएर यहाँ राखेको छु मैले चाहिँ। यो पनि हाम्रो ममता दिदीको चाहिँ गिफ्ट हो एनिभर्सरीको। अनि यो चाहिँ पिगी ब्याङ्क हो, जुन चाहिँ एकदम एकदम खाली छ। ओइ सिक्का कसले हालेको? कति रुपियाँको सिक्का? ओइ 1 रुपियाँको ट्याक्कै नेपालको उस देखियो भाइ म्याप। यो चाहिँ खाली खाली हाम्रो पिगी ब्याङ्क छ, यसलाई चाहिँ कहिले भर्ने। अनि यो चाहिँ हो साथीहरू फग। चाहिँ आज नुहाएको पनि हो, त्यही भएर यति है साथीहरू, महँगो छ, गाह्रो हुन्छ फेरि सक्यो भने। अनि यो चाहिँ रहेको छ हाम्रो सिटिङ होइन मेकअप रुम। यहाँ चाहिँ हामीले पानी राख्छौँ, यहाँ यसरी सुतेर, अनि गर्मी भयो भने पानी तिर्खा लाग्यो भने पानी खानुपर्छ, नजिकै राखेको छौँ। अनि यति हो मेरो मेकअप बक्स, मेरो बक्स साथीहरू यति हो। ल देखाइदिनु त। यहाँ चाहिँ छ सनस्क्रिन अनि मोइस्चराइजर मात्र हो। यो फेस वास भयो, यिनीहरू चाहिँ यताउता हो, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होला। अनि यो चाहिँ हाम्रो मनी प्लान्ट हो, जुन चाहिँ सुकिसक्यो। किन सुक्यो यसको रिजन हजुरहरूलाई पनि थाहा छ होला, हामीलाई पनि थाहा छ। अनि त्यसपछि यो चाहिँ मुख पुस्ने झाडा हाम्रो छेतन दिदीले पठाइदिनु भएको धेरै कुराहरू। अनि यहाँ नि छ नि मामा। अनि यसमा चाहिँ हामीले लुकाएर राखेको छौँ, लुकाएर राखेको छौँ। के नियर कम नियर।
मैले जुम हानिदिएको जुम हानिदिएको क्या
यहाँ चाहिँ स्याम्पू छ, अनि कन्डिसनर चाहिँ हराइहाल्यो साथीहरू, कहाँ हरायो हरायो
तल नोन ठाउँ भयो जस्तो लाग्छ त।
छैन, त्यो त अर्काको हो, सनसिल्कको हो त्यो, यो त ब्ल्याक कलरको हो त्यो। ओइ भित्र आयो, भित्र आयो, भित्र आयो, ढोका लाउनु, ढोका लाउनु, ढोका लाउनु, छिटो छिटो छिटो, हेर्नु त बाहिर उडाएको। अनि साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यो सबै सामान चाहिँ हाम्रो छेतन दिदीले पठाइदिनु भएको सामान चाहिँ मैले यसरी राखेको छु, अझै पनि सकिरहेको छैन। अनि thank you फेरि पनि हाम्रो दिदीलाई। यहाँ चाहिँ मेरो हस्बेन्डको लागि रेनकोट छ, जुन चाहिँ पानी पऱ्यो भने हस्बेन्ड ड्युटी जान आउन उहाँलाई सुरक्षित राख्छ। अनि यो चाहिँ मेरो पेन्सिलहरू हो। अनि यो चाहिँ अस्ति हामीलाई दुइटैलाई डाइरिया भएको थियो, त्यही भएर यो पानी खाएको थियौँ हामीले। यो के हो बाबु?
जीवन जल। अनि यहाँ चाहिँ सबै यो चाहिँ दिदीले पठाइदिनु भएको सामानहरू मात्र छ यहाँ। अनि यहाँ तल चाहिँ मेरो कपी किताबहरू छ साथीहरू, जुन चाहिँ मैले नपढे पनि राखेको छु होइन। अनि यहाँ यो चाहिँ मेरो के हो, चुराहरू छ यसमा। अनि यसमा चाहिँ हाम्रो अलिअलि पुरानो पुरानो कुराहरू छ। अनि यहाँ चाहिँ हाम्रो चप्पल जुत्ताहरू पनि छ होइन। यो चाहिँ यसरी नै समाप्त हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रिङ लाइट हो, जसको चाहिँ यहाँ खुट्टा भाँचिएको छ यसरी, तर पनि हामीलाई साथ दिइरहेको छ। के भन्छ अरे, यस्तो हुन्छ है, दुःखमा साथ दिने नै सबैभन्दा असल साथी हो भने जस्तो यो। यसलाई चाहिँ यहाँ सुरक्षित तरिकाले यसरी राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ मेरो कपडा हो, जुन चाहिँ मैले सिलाउन दिनको लागि निकालेको हो। यो चाहिँ अहिले जाँदाखेरि दिनुपर्छ। अनि यहाँ चाहिँ हाम्रो यो के हो बाबु, यो के हो,
सिटिङ रुम ए होइन, डाइनिङ हल।
डाइनिङ हल जो कुछ भी हो। यसमा चाहिँ आराम गर्नको लागि छ एउटा चेयर, त्यो पनि हाम्रो होइन, त्यो चाहिँ तलको हो होइन। अनि यति नै हो आजको हाम्रो रुम भिजिट चाहिँ यति नै हो। ल अब उताबाट देखाइदिनु सबै, यस्तो देखाउन त अन्त पहिला यस्तो गरेर यसरी देखाउनु त। यो चाहिँ खजाना हो साथीहरू, यो चाहिँ यिनीहरू हो सबै है। अनि त्यही हो साथीहरू, हामी दुईजनालाई चाहिँ अब चाहिँ दुईजना बसौँ न एउटै फ्रेममा, हुँदैन? दुईजना एउटै फ्रेममा बसौँ त।
सो साथीहरू त्यही हो होइन। अब यस्तो हो, अब हामी कहिलेकाहीँ घर हुँदा यसो छुस्सो छ्यास्स छ्यास्स छुस्सो देखाइन्छ होइन।
अगाडि हेरौँ न,
अब त्यो चाहिँ हामीले चाहिँ आज प्रपर घरकै भिडियो बनायौँ र योबाट यो भिडियोभन्दा पछि घरको कुनै पनि भिडियो हुनेवाला छैन।
कहाँ गएर बनाउनु त भिडियो,
किन होइन क्या, मतलब घर सफा गरेको यो त्योवाला हुनेवाला छैन कहिलेकाहीँ।
कहिले कहिले हुन्छ साथीहरू
सो आज चाहिँ हामीले मेन भिडियो बनाउनुको घरको भिडियो के बोलिरहेको छु मैले, घरको भिडियो बनाउनु इङ्ग्लिस के बिडी रे थ्यात्तेरिका इङ्ग्लिस के बुढी।
घरको भिडियो बनाउनुको कारण। बिडी रे ला, बिडी खान थाल्नुभयो क्या?
घरको भिडियो बनाउनुको रिजन चाहिँ यही हो। अब कतिपय हजुरहरूले हामीलाई हेर्नुभएको छ होइन, हजुरहरूले देख्नुभएको छ होला अब कसरी बस्छन् त यिनीहरू भन्ने हजुरहरूको मनमा पनि उत्सुकता छ होला होइन। सो हामीले चाहिँ हजुरहरूको उत्सुकतालाई आज हामीले पुरा गरिदिएका छौँ साथीहरू। सो हाम्रो घर यही नै हो, हाम्रो त होइन भाइ, भाडामा बस्छौँ हामी। सो हाम्रो कोठा यही नै हो साथीहरू, हामी यसरी नै बसेका छौँ। एउटै रुम छ, सानो छ, तर पनि हामीले चाहिँ छुट्टै छुट्टै सेक्सन बनाएर बसिरहेका छौँ होइन।
यस्तो क्या, सम्पूर्ण मायाले भरिपूर्ण छ, सानो भए पनि माया नै मायाको के पो भन्छ, माया नै मायाको फुलबारी छ, माया नै मायाको, माया नै मायाले भरिएको छ क्या हाम्रो कोठा।
हो ल त्यही हो। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो रुम कमेन्ट गर्नु होला।
लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला,
म बोल्दैछु आएर बिचमा प्वाच्च बोल्ने है, छ्या थेत्तेरिका यस्तै नि हुन्छ। सो साथीहरू त्यही हो, आजको भिडियो चाहिँ यहीँसम्म थियो,
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला।
र हजुरहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला। र हाम्रो कोठा चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, हामी कसरी बसिरहेको छौँ। कतिपय सबैजनाहरू चाहिँ कति कति त्यो 100मा चाहिँ 50 अथवा 25% चाहिँ यसरी नै बस्नुभएको छ होला होइन।
स्ट्रगल फेजमा हुनेले चाहिँ यसरी नै हो सायद।
हजुरहरूले चाहिँ कसरी बस्नुभएको छ कमेन्ट गर्नु होला र हाम्रो कस्तो लाग्छ हाम्रो कोठा चाहिँ त्यो पनि कमेन्ट गर्नु होला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहे। Bye bye everyone.
उडी उडी चुप्पा, हाम्रो ओरियो फ्यामिलीलाई उडी उडी चुप्पा साथीहरू, टेक केयर एभ्रीवान। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। Bye bye.